हेलो फ्रेन्ड्स, आज चाहिँ म बनाउनु जाँदैछु दाची है। दाची चाहिँ भुटानिस डिस हो र मैले यहाँ रेडी गरिसकेको छु प्याज, टमाटर, अन्त मेन त यो खोर्सानी त चाहियो नै, त्यसको साथसाथै मुला, अन्त मैले अलिकति आलु पनि तासेर रेडी गरेको छु। अन्त यहाँ छ लसुन है, मैले सबै काटेर हेर्नुहोस् सब चिज मैले काटेर एकदम रेडी छ। तर दाचीको लागि स्पेसल यो खोर्सानी चाहिँ हुनैपर्छ। अन्त त्यसरी पनि मैले सबै काटेर यहाँ मैले कराई बसाइसकेको छु है। अन्त यहाँ चाहिँ मैले सबै चिज हालेर माथिबाट अलिकति तेल हालिदिएँ। त्यसको बादमा चाहिँ यहाँ माथि अब तपाईहरुलाई कतिको है स्वाद अनुसारको नुन पनि हाल्नुपर्ने हुन्छ। नुन यहाँनिर म हालेर चाहिँ यसलाई चाहिँ म चाहिँ अब एकछिन छोपेर यसलाई मजाले म पकाउने छु है। यहाँनिर ग्यास अन गरेँ, त्यसको बादमा मैले यहाँनिर बसाइसकेको छु। अब यसलाई चाहिँ म यत्तिकै एकछिन छोपेर पकाउँछु है, किनभने त्यसकै निस्किन्छ नि त पानीहरू। तर तपाईँहरू अब कस्तो कस्तो प्रकारले पकाउनुहुन्छ, म चाहिँ यस्तो प्रकारले पकाउँछु। त्यहाँदेखि मेन चाहिने भनेको यसलाई चिज हो र यो यसकै पानी निस्केर यहाँनिर पाकिसकेको छ। मैले फाल्टु पानी एड गरेको छुइनँ। अन्त मैले यसमा चिज हालिदिएँ। मलाई फेरि बेसी चिज चाहिँ मन पर्दैन, मैले यहाँनिर 3टा स्लाइस हाल्दैछु चिज चाहिँ, हेर्नुहोस् होला। अन्त तर तपाईँहरूलाई चिज मन परेन भने छुर्पी हालेर पनि खानु सक्नुहुनेछ। त्यसै गरेर मैले अब चाहिँ यो मजाले चिज पनि पाकेर मजाले मिलिसकेको थियो। त्यसको बादमा पानी हालिकन चाहिँ यसलाई मजाले पकाउने पर्ने हुन्छ। हेर्नुहोस् ल, यसलाई मजाले मैले चलाएर चाहिँ अब चाहिँ म एकछिनको लागि चाहिँ मजाले पकाउँछु उम्लिन्जेल। कस्तो लाग्यो हेर्नुहोस् त, देख्दै खाउँ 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 लागेन। हेर्नुहोस् त, अब चाहिँ भयो मेरो दाची रेडी। हेर्नुहोस् त कस्तो दामी देख्दैछ है, मुखमा पानी आएन तपाईँहरूको? मलाई चाहिँ यसरी, म चाहिँ यसरी बनाउँछु है, आफ्नो आफ्नो बनाउने तरिका।